उहाँको नागरिकता छ, तपाईँको छ नि नागरिकता?
छ।
उहाँको नागरिकता छ। नारी प्रधान देश र नारीलाई 100% अधिकार दिने देश हो भने आमाको नागरिकताबाट यी चारजना सन्तानको नागरिकता किन बनेन होला? आमाको नागरिकता छ, हजुरआमाको नागरिकता छ, यो
नागरिकता जहीँ जाँदा पनि माग्छ, जे गर्न पनि चाहिन्छ, बनाइदिनु पर्यो भन्नु
आमाको नामबाट नागरिकता चाहियो।
चाहियो।
आमाको नागरिकता छ, हामीलाई पनि नागरिकता।
हामीलाई पनि चाहियो आमाकैबाट नागरिकता, त्यही भन्न चाहन्छु म त।
अब बुवा फर्किनुहुन्छ फर्किनु हुँदैन, 20 वर्ष अगाडि हराउनु भएको होइन।
हराउनु भएको थाहा छैन, हुनुहुन्छ हुनु पनि थाहा छैन, केही पनि थाहा छैन, तर हामीलाई चाहिँ नागरिकता चाहिन्छ, बनाइदिनु पर्यो।
के भन्छ, छैन नागरिकता, किन बनाउँदैन? अनि यो गाविसमा दिँदैन।
कस्तो गर्दैन हो सर, मेरो आजसम्म त्यस्तो कम्प्लेनै आएको छैन, नागरिकताको सिफारिस दिएन भन्ने आएकै छैन।
होइन, उनीहरूको कम्प्लेन भन्दा पनि हजुर, 20 वर्ष पहिले कमाउन भनी यी परिवारका एक सदस्य भारततर्फ लाग्छन्।
म आफै चन्द्रगढी गएर पण्डितसम्म मान्छेको आफ्नै खर्चमा बनाउँदैछु म।
यी चारजना व्यक्तिहरूका बुवा र यी दिदीको श्रीमान। भारतमा 21 वर्ष अगाडि उनको श्रीमान र यी चारजनाका बुवा बेपत्ता हुन्छन्। खोजी नीति खोज खबर सबैतिर गर्दा पनि काहीँ फेला पर्दैनन्। जसोतसो दुःख गरेर आफ्ना चारजना छोराछोरी हुर्काएकी यी दिदीलाई अहिले पर्नुसम्मको वज्रपात परेको छ। आफ्ना छोराछोरी धन पैसा कमाउन जागिर खानका लागि काहीँ बाहिर जान खोज्दा पनि उनीहरूको नागरिकता नबनेपछि यतिखेर समस्यामा पर्नु भएको छ। वडा कार्यालयमा जाँदा तपाईहरूको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर फर्काइदिने गरेको गुनासो गर्नुहुन्छ। माइतीपट्टिको नागरिकता भएकाले तपाईका छोराछोरीको नागरिकता बनाउन मिल्दैन भन्छ वडा कार्यालयले। पर बस्ने आमा उनीहरूको हजुरआमा हो। हजुरआमाको पनि नागरिकता छ, आमाको पनि नागरिकता छ, तर वडा कार्यालयले सुनिदिएन, वडा कार्यालयले पीडा सुनिदिएन। हुर्किएकी दुई बहिनी छोरी र दुई भाइ छोरालाई कसरी जिन्दगीमा अगाडि बढाउने भन्ने ठूलो चिन्ता यी दिदीलाई परेको छ। यो भिडियो सक्दो सेयर गर्नुहोस् र सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस्। विशेष गरी यो क्षेत्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको क्षेत्र भएकाले उहाँसम्म यो भिडियो पुगोस्। अब यो पुरा भिडियो हेरेर तपाईले आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। नमस्कार दर्शकवृन्द, म आशिष ठकुरी। आज म तपाईहरूलाई झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 7 लाफादी भन्ने बस्तीमा आइपुगेको छु। यहाँ एउटा घर परिवार अत्यन्तै पीडामा, अत्यन्तै समस्यामा छ अरे भन्ने सुनेपछि हामी आज उहाँहरूको समस्या, उहाँहरूको पीडा के हो त भनेर सारा नेपाली समक्ष र सम्बन्धित निकाय समक्ष पुर्याउनको लागि आज हामी उपस्थित भइसकेको छौँ। म उहाँहरूको घरतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। उहाँहरूको समस्या के कस्तो रहेको छ, यहाँ थुप्रैजना बसिरहनु भएको छ। नमस्ते। म उहाँहरूसँग पालै पालो सोध्नेछु र यहाँ बिचमा बस्दा हुन्छ होला। तपाईँको यतापट्टिबाट आन्टीकोबाट सुरु गरौँ होला। तपाईँको शुभ नाम?
मेरो सुमित्रा।
सुमित्रा, पुरा नाम भनिदिनु न।
सुमित्रा हेम्ब्रम।
सुमित्रा हेम्ब्रम। यता जस्तै तपाईँहरूको समस्या छ भनेर म आएँ, खासमा तपाईँहरूको समस्या चाहिँ के हो? हाम्रो च्यानल हेरेर बस्नुहुने सम्बन्धित निकायसम्म पनि यो भिडियो जान सक्छ। के हो मूल समस्या त्यो भनिदिनु, अनि अरू कुरा गरौँला।
हाम्रो समस्या नागरिकता बन्दैन, त्यही समस्या।
नागरिकता बन्दैन। जस्तै तपाईँका चारजना छोराछोरी, उहाँहरूको नागरिकता बन्दैन, छैन।
बन्दैन।
के कारणले नागरिकता बनेन?
खै गाविसमा जाँदा पनि बन्दैन भन्छ, त्यो त के जान्नु,
दर्शकवृन्द, उहाँहरूको पृष्ठभूमि, उहाँहरूको घर परिवारलाई हेर्ने हो भने उहाँहरू अब रोजगारीका लागि, आफ्नो रोजगारी फर्दर पढाइका लागि बाहिर जानुपर्ने हुन्छ अथवा रोजगारीका लागि भारतसम्म पनि जानुपर्ने हुन्छ। र अहिले नाकामा, भारतीय नाकामा पनि नागरिकता खोज्छ, उहाँहरूलाई नागरिकता माग्छ, तर उहाँहरूको नागरिकता छैन। तपाईँका चारजना छोराछोरी कति कति वर्षको पुग्नुभयो?
कति वर्ष पुग्यो त्यो त मलाई थाहा भएन।
तपाईँलाई थाहा छैन? उहाँहरूलाई प्रत्येक व्यक्तिलाई नै म इन्डिभिजुअली सोध्छु। तपाईँको नाम भनिदिनु न बहिनी,
मेरो छोरी
कति वर्ष पुग्नुभयो?
अहिले 20 साल।
20 वर्ष पुग्नुभयो। तपाईँ कान्छी छोरी?
हजुर।
तपाईँको?
मुना सोरेन।
तपाईँ कति वर्ष पुग्नुभयो?
22।
22 वर्ष पुग्नुभयो। म यता भाइहरूलाई पनि सोध्छु है त, भाइहरू दुईजना भाइहरू हुनुहुन्छ। तपाईँको नाम?
मेरो मिलन सोरेन हो।
मिलन सोरेन। कति वर्ष पुग्नुभयो?
म 24।
24 वर्ष पुग्नुभयो। अब यता कान्छा छोरा भन्नुभएको छ, तपाईँ कति वर्ष पुग्नुभयो?
म 21 वर्ष।
तपाईँको नाम?
सुनिराम सोरेन।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म 12 पढ्दैछु।
12मा पढ्दै हुनुहुन्छ। अब यो 12मा पढेपछि तपाईँको इच्छा के छ? 12 सकेपछि ब्याचलर गर्नुहुन्छ, विदेश जानुहुन्छ, के छ इच्छा?
इच्छा त अब त्यस्तै हो नि, अब नागरिकतै बनिँदैन त।
नागरिकता बनिँदैन। यो घरका सबैभन्दा बुजुर्ग एकजना आमा हुनुहुन्छ र के कारणले उहाँहरूको नागरिकता बनिएन, यो पुरा पृष्ठभूमि म आमाबाट लिन चाहन्छु। आमा नमस्कार। यो जस्तै तपाईँका नाता नातिनी हुनुहुन्छ यतिजना होइन, चारजना नाता नातिनी, उहाँ बुहारी हुनुहुन्छ। तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्छ त?
कमाउनु बनाएर गएको त्यही भएर त।
कमाउनु भनेर जानुभएको त्यहीँ बेपत्ता। कति वर्ष अगाडि?
यिनीहरू कति वर्ष भयो?
24, उहाँ 21 वर्ष भन्नुभयो, 21 वर्ष अगाडि जानुभएको।
अँ अँ
21 वर्ष अगाडि तपाईँको छोरा कमाउन जानुभयो, त्यहाँबाट फर्किनु भएन।
फर्किनु भएन।
तपाईँहरू मूलभूत रूपमा यहीँ बासिन्दा, तपाईँको नागरिकता छ, तपाईँको बुहारीको नागरिकता पनि माइतीपट्टिको छ, तपाईँको पनि माइतीपट्टिकै नागरिकता छ।
मेरो पनि माइतीको।
अब उहाँहरूको भनौँ न, उहाँहरूको बुवा तपाईँको छोरा र उहाँको बिहे दर्ता भएको थियो कि थिएन?
थिएन थिएन थिएन।
बिहे दर्ता भएको थिएन। अब अहिले वडामा जाँदाखेरि वडाले नागरिकता दिएन भनेपछि दर्शकवृन्द, यो अत्यन्तै दर्दनाक र यो अत्यन्तै पीडादायक घटना पनि हो, किनभने उहाँहरू मूलवासी हुनुहुन्छ यो ठाउँको, भनौँ यो माटोको मूलवासी हुनुहुन्छ, यो माटोलाई वर्षौँदेखि काम गरेको यो ठाउँको व्यक्ति हुनुहुन्छ। उहाँ भाइहरूको बहिनीको हजुरआमा हुनुहुन्छ, उहाँको बुहारी हुनुहुन्छ। जो व्यक्ति हराउनु भएको थियो 20-21 वर्ष अगाडि, उहाँ अहिलेसम्म घर फर्किनु भएन। र दर्शकवृन्द, यो कुरा सम्बन्धित निकाय समक्ष हामी पुर्याउन चाहन्छौँ र यो क्षेत्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको क्षेत्र पर्छ होला सम्भवतः, र उहाँसम्म पनि यो भिडियो पुर्याइदिनको लागि म सम्पूर्णलाई एक सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र सम्झिनुहोस् त दर्शकवृन्द, हामीलाई एउटा सानो डकुमेन्ट भएन भने हरेक ठाउँमा कति ठाउँमा रोक्छ होला। उहाँहरूको जन्मदर्ता बनाउनु भएको छ कि छैन? जन्मदर्ता छ, जन्मदर्ता पनि छ, हजुरआमाको नागरिकता पनि छ, आमाको नागरिकता पनि छ। विडम्बना के छ, उहाँहरू चारजनाको नागरिकता बन्दैन। यतापट्टि मामा हुनुहुन्छ, म मामालाई पनि जोड्छु, यहाँ आइदिनु न, अलि ओर आइदिनु, यता घाम पर्छ कि यतापट्टि, यतापट्टि। तपाईँको शुभ नाम?
लुखिराम हेम्ब्रम।
अलि यता आइदिनु ल, घाम अनुहारमा पर्छ। के भन्नुभयो?
मेरो नाम लुखिराम हेम्ब्रम हो।
लुफिराम हेम्ब्रुम। उहाँहरू तपाईँको भान्जा भान्जी,
हजुर, मेरो भान्जा भान्जी चारजना।
चारजना भान्जा भान्जी, उहाँहरूको नागरिकता बनेन। तपाईँले कता कता कस्तो कस्तो पहल गर्नुभयो, एउटा मामाको हिसाबले गर्न सक्ने पहल सम्पूर्ण गर्नुभयो भन्नुभयो, कस्तो कस्तो पहल गर्नुभयो त?
मैले त अहिले त त्यस्तो छैन, म पनि विदेशमा अहिले भर्खरै आएको है। अनि मैले चाहिँ त्यही सोचेको थिएँ, भान्जा पढ्दैछ, अलिक राम्रो खालको के भन्छ 12 +2 क्लियर गरेर राम्रो ठाउँमा पठाइदिउँ भन्ने मेरो पनि सपनाहरू थियो। अब नागरिकता नबन्ने भए चाहिँ अलिकति दुःखको कुरो मलाई त्यो लागेको।
तपाईँले वडा कार्यालयमा गएर बुझ्नुभयो कि भएन, एउटा बुजुर्ग अभिभावकको हिसाबले
मैले त बुझेको छैन, अब म पल्सी गर्दैछु सर।
पहल गर्दै हुनुहुन्छ? वडा कार्यालयले भन्छ डकुमेन्ट पुगेन, के भन्छ भाइ वडा कार्यालयले?
वडा गाउँमा त अहिले त बन्दैन, समय लाग्छ भन्दै।
समय लाग्छ भन्दै हुन्थ्यो। के गर्न समय लाग्छ अरे? जस्तै हजुरआमाको नागरिकता पनि छ, आमाको नागरिकता पनि छ, यो ठाउँको जन्मदर्ता पनि छ।
टोली आउँछ भन्छन् घरि, अनि फेरि बाउ नभएको हो त्यस्तो आउँछ भनेर
एकछिन यता बहिनीलाई भन्दै हुनुहुन्छ, के भन्यो अरे भनिदिनु त।
टोली आउँछ अनि एकछिन एकछिन पर्ख न भनेर भन्छन्, घरि बाउ नभएको पनि बनिन्छ भन्न चाहिँ भन्छ, अब टाइम लाग्छ हो त्यस्तो भन्छन्, सिधै भन्छ बनिँदैन भनेर भन्छन्,
टोली आएर मात्रै बन्छ, बाउ नभएकाहरूको बन्दैन भन्छ,
सिधै भन्छन् त्यसरी। बाटो आउँदै भेट्दा पनि त्यस्तै भन्छन्।
वडाले बन्दैन भन्छ। वडा अध्यक्षको नाम थाहा छ तपाईँहरूलाई?
के हो? मित्र भट्टराई।
मित्र भट्टराई, पारदर्शी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मित्र भट्टराई।
मित्र भट्टराई हो।
सायद यो मित्र भट्टराई ज्यूसम्म नि पुग्छ होला। यो उहाँहरू तपाईँकै वडाका बासिन्दाहरू हुन् र तपाईँको लामो राजनीतिक यात्रा पनि हुनसक्छ र उहाँहरू चारजनाको भोटिङ कार्ड पनि बन्छ र भोलिको तपाईँको लामो यात्रा पनि छ। यो क्षेत्रमा उहाँहरूको नागरिकता नबन्दाखेरि, आफ्नो गाउँठाउँका भाइ भतिजाको नागरिकता नबन्दाखेरि तपाईँलाई पनि चसक्क बिझ्नुपर्ने हो। र दर्शकवृन्द, नेपाल सरकारले धेरै फुइँ लगाउने गर्छ कि समानता आइसक्यो, नारी प्रधान देश भइसक्यो, नारीलाई पनि बराबर अधिकार दिने देश भइसक्यो भनिएको छ। उहाँको नागरिकता छ, अझै देखाइदिनुहोस्, जुम गरेर देखाइदिनुहोस्, उहाँको नागरिकता छ। तपाईँको छ नि नागरिकता?
छ।
उहाँको नागरिकता छ। नारी प्रधान देश र नारीलाई 100% अधिकार दिने देश हो भने आमाको नागरिकताबाट यी चारजना सन्तानको नागरिकता किन बनेन होला? आमाको नागरिकता छ, हजुरआमाको नागरिकता छ। यो जग्गालाई देखाउनुहोस्, फेरि भन्दैछु, उहाँहरूको इच्छा आकाङ्क्षा, उहाँहरूको आँखामा केही गर्छु, जिन्दगीमा अगाडि बढ्छु भन्ने हर कोहीको सपना हुन्छ। यो तपाईँ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ आफूलाई यो ठाउँमा राखेर हेरिदिनु होला एकपटक, किनभने हामीसँग डकुमेन्ट छैन भने केही गर्न सक्दैनौँ। डकुमेन्ट जे गर्दा पनि डकुमेन्ट चाहिन्छ। यतिखेर ट्याक्स पे गर्दा होस् अथवा यही भारत नजिकै छ, भारत जाँदा होस्, अथवा अहिले त यो नेपालमा रोजगारी दिँदैन, रोजगारी पाउनका लागि पनि के चाहिन्छ? डकुमेन्ट चाहिन्छ। रोजगारी नभएपछि मानिस कसरी बाँच्ने? मानिसलाई बाँच्नका लागि पनि डकुमेन्ट चाहिन्छ, राज्य भएको अनुभूति चाहिन्छ। केपी शर्मा ओलीज्यूको जिल्ला हो यो। म अझै यो झापा जिल्लाका नेताहरूलाई भन्न चाहन्छु, केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको जिल्ला हो यो, उहाँको जिल्लावासीहरूको नागरिकता छैन। त्यसै गरी सभामुख देवराज घिमिरेको जिल्ला हो यो, उहाँका जिल्लाका बासिन्दाहरूको नागरिकता छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन धेरै ठुला राम्रा कुरा गर्नुहुन्छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्नुहुन्छ, तर उहाँको क्षेत्रकै व्यक्तिको नागरिकता छैन। यस्ता राजनीतिक फुइया गफले मात्रै हुँदैन दर्शकवृन्द, उहाँहरू जस्ता पीडित व्यक्तिको नागरिकता बनिनुपर्छ। नारीलाई बराबर अधिकार दिने हो भने उहाँ दिदीको अनुहारमा हेरिदिनुहोस् एकपटक, दिदीको छोराछोरीको नागरिकता छैन र नागरिकता बनिनुपर्छ। म आमालाई फेरि भन्न चाहन्छु, जतिले हेर्दै हुनुहुन्छ यो भनौँ न नागरिकता दिने व्यक्तिहरूले, ठुला ठुला सरहरूले हेर्नुभयो भने के भन्नुहुन्छ यो नाता नातिनीको विषयमा?
के भन्छ, छैन नागरिकता, किन बनाउँदैन? अनि यो गाविसमा दिँदैन।
गाविसले सुनेन, वडाले सुनेन, वडा नम्बर 7 का वडाध्यक्षले सुन्नु भएन।
सुनेन, बने यो पाउँदैन। कसले सुनाखत गर्छ उनीहरूको?
म छु, हजुरआमा छु, मेरो छोराको छोराछोरी हो भन्दा पनि दिएन।
दिएन, हुँदैन तिमीहरूको हातबाट भने।
भनेपछि छोरी मान्छेको हातबाट हुँदैन भन्यो सिधै।
हजुरआमाको।
हजुरआमा जस्तै हजुरबा नै चाहियो कि छोरा मान्छे बुवा नै चाहियो, नारीलाई दिएन। यो धेरै समस्याको कुरा हो। तपाईँहरूले यतिखेर सरल रूपले सजग रूपले हेर्दाखेरि चारजना बस्नु भएको छ, म कराइरहेको छु, राज्यलाई गाली गरिरहेको छु जस्तो देख्नुहुन्छ होला, तर यो अत्यन्तै गहन र अत्यन्तै समस्याको विषयवस्तु हो। यहाँ सबभन्दा ठुलो दाइ यो परिवारमध्येको, अब सबैजनाको नागरिकता छैन, सबैभन्दा ठुलो उहाँ हुनुहुन्छ। उहाँलाई सोध्छु, नागरिकता नभएको कारणले कस्ता कस्ता दुःख पाउनु भएको छ, थोरै बताइदिनु।
नागरिकता नहुँदा टेन्सन, धेरै टेन्सन हुन्छ। केही गर्न सकिँदैन नागरिकता बिना भनिन्छ।
कस्ता कस्ता ठाउँमा मागेर तपाईँलाई भनौँ न तपाईँले गर्न खोजेका कामहरू के के रोकिए?
ए रोगे नागरिकता भयो भने त सबै थोक हुन्छ, विदेश जान पाइयो, केही काम गर्न अब केही काम गरेर कमाइन्छ अलिअलि भयो भने नागरिकता यसो बेसे पनि गर्न सकिन्छ। अब नागरिकतै भएन भने घरबार कसरी बसाउनु,
पक्कै पनि नागरिकता नभएको मान्छे भनेर बिहे गर्न पनि
साह्रो पऱ्यो।
साह्रो पर्यो। अब हामी लगभग लगभग अन्त्यतिर पनि छौँ। यहाँ दुईजना बहिनीहरू पनि हुनुहुन्छ, निकै नै रुखो स्वरले नागरिकता बन्दैन भन्ने किसिमको कुरा गर्यो भन्नुभएको छ। तपाईँ ठुली नि, के भन्नुहुन्छ? भिडियो हेर्नु भएको छ, म यो भिडियो सकभर राजेन्द्र लिङ्गदेनज्यूसम्म पनि पुर्याइदिन आग्रह गर्छु। के भन्नुहुन्छ? नागरिकता छैन, नागरिकता नभएपछि कामहरू गर्न गाह्रो हुन्छ। अब यो राजेन्द्र लिङ्गदेनज्यूलाई, सरकारलाई तपाईँको भनाइ के छ त?
नागरिकता जहीँ जाँदा पनि माग्छ, जे गर्न पनि चाहिन्छ, बनाइदिनु पऱ्यो भन्नु
आमाको नामबाट नागरिकता चाहियो, आमाको नागरिकता छ, हामीलाई पनि नागरिकता।
चाहियो। हामीलाई पनि चाहियो आमाकैबाट नागरिकता, त्यही भन्न चाहन्छु म त।
अब बुवा फर्किनुहुन्छ फर्किनु हुँदैन, 20 वर्ष अगाडि हराउनु भएको होइन।
हराउनु भएको थाहा छैन, हुनुहुन्छ हुनु पनि थाहा छैन, केही पनि थाहा छैन, तर हामीलाई चाहिँ नागरिकता चाहिन्छ, बनाइदिनु पऱ्यो।
पक्कै पनि दर्शकवृन्द, संसदमा विधेयक पास हुन्छ, संसदबाट विधेयक आएको छैन, अनेक यस्ता लफडादारी कुराहरू सुनिरहेको हुन्छ। राज्यको ढिलासुस्तीले यस्ता पीडित नागरिकहरू कतिन्जेल पीडा र समस्या बोकेर बस्ने होला दर्शकवृन्द। र आज मैले यो अत्यन्तै पीडादायी कुरा, नागरिकता नहुँदाखेरि कस्ता कस्ता पीडा भोग्नुपर्छ भनेर तपाईँलाई देखाइसकेको छु। यो परिवारको फर्दर अगाडि काम कर्तव्य अब नरोकियोस् र यी युवा भाइहरूले, यी बहिनीहरूले नागरिकता पाउन् र यो जुन उहाँको आमाको जुन अनुहारमा पीडा छ, मेरा छोराछोरीको नागरिकता छैन, अब केही गर्न सक्दैनन् होला भन्ने समस्या छ। यहाँ हजुरआमा, बुढी हजुरआमा हुनुहुन्छ, उहाँको इच्छा छ मेरो नातिहरूको नागरिकता बनिदियोस्, नातिहरू देश परदेश जाउन्, कमाउन्, बिहे गरून् भन्ने हजुरआमाको पनि इच्छा आकाङ्क्षा छ। यो इच्छा आकाङ्क्षा पुरा गर्ने जिम्मा राज्यको हो, सम्बन्धित निकायको हो। म फेरि पनि जोड्न चाहन्छु, अघि मैले नाम छुटाएँ, झापाईबाट सांसद बन्नुभएको समानुपातिक सांसद निशा डाँगीज्यूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो, यो कुरा संसदमा उठाइदिनु होला र अन्य थुप्रै जति पनि व्यक्तिहरूले हेर्दै हुनुहुन्छ एक सेयर गरिदिनु होला र उहाँहरूलाई तपाईँले गरेको एक सेयरले सहयोग मिल्न सक्छ दर्शकवृन्द। यसै विषयमा हामीले बाह्रदशी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष मित्रराज भट्टराईसँग पनि कुराकानी गरेका छौँ। उहाँसँग गरेको यो पुरा कुराकानी सुनेर तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। मित्र भट्टराई सर बोल्नु भएको हो?
हो हजुर।
हजुर, बाह्रदशी गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्ष पर्नुभयो नि?
हजुर हजुर सर।
सर, म चाहिँ अनलाइन चौतारीबाट आशिष ठकुरी मिडियाबाट।
हजुर हजुर।
हिजो मैले त्यहाँ एउटा सरलाई थोरै कुरा, थोरै टाइम लिएँ ल, 2 मिनट जति।
हुन्छ सर।
हिजो मैले त्यहाँ एउटा परिवार जसको नागरिकता नभए पछाडि नागरिकता बनिएन भनेर गुनासो गर्नुभयो, अनि मैले गएर रिपोर्टिङ गरेको थिएँ सर।
हजुर हजुर सर, कहाँनिर भन्नु त?
अनि त्यो ठ्याक्कै त्यो खोलाको छेउमा रहेछ नि। यस्तो भन्नुभयो, उहाँहरूको कुरा चाहिँ के थियो भने ओडामा गइयो, ओडामा टोली आउँदा पनि गएको, ओडामा जाँदाखेरि अब जस्तै
हजुर। वडामा टोली सर आएकै छैन टोली। हेर्नु अहिले हामी निर्वाचित भएर आएको 74 सालमा होइन सर?
होइन त्यो उहाँहरूको होइन, उहाँको कुरा चाहिँ के हो भने उहाँहरू अब अलिकति सोझो सिधा पनि हुनुहुँदो रहेछ।
हजुर
अनि के भन्नुभयो भने हाम्रो बुवा चाहिँ 21 वर्ष अगाडि गएर चाहिँ उहाँ भारतमा बेपत्ता हुनुभयो, अनि त्यस पछाडि बुवा र मम्मीको पनि के अरे डकुमेन्ट थिएन।
हजुर।
अब हाम्रो उमेर सबै 21, 22, 23, 24 वर्षको 4 जना छौँ हामी, भोलि फर्दर।
हेलो, मैले थाहा पाएँ सर, अब त्यो कहाँनिर हो भने नि ठ्याक्कै यो कागती बगान भन्छ, कागती खेती।
हजुर हजुर हजुर।
तपाईँ कहाँबाट चाहिँ उनीहरूलाई भेटेर रिपोर्टिङ गर्नुभयो त?
म बिर्तामोडमा थिएँ, मलाई गुनासो आयो अन्तबाट होइन, हामी त्यस्तै बेपत्ता भएको त्यस्तो नभएको सबैको रिपोर्टिङ गर्छौँ।
ए सर, अब यस्तो नि सर, अब
गुनासो त सुन्नु पर्यो र गुनासो सुन्नुको साथै दोस्रो पक्षले चाहिँ तपाईँले गरिदिनु भएन भन्ने जस्तो देखियो नि त त्यहाँनिर।
परो परो। हजुर। हो हो,
त त्यो रिपोर्टलाई पुरा गर्नको लागि चाहिँ म अहिले तपाईँसँग बोलिरहेको छु।
एक पक्षले भन्दाखेरि त्यस्तो देखियो होइन सर?
अहिले मैले जस्तै तपाईँको पनि कुरा राखेर मात्रै त्यो रिपोर्ट म पुरा गर्छु सर।
अब हजुरलाई मलाई थाहा हो, अब म सरलाई यसको उत्तर दिइहाल्छु होइन सर।
हजुर हजुर
अब यो यिनीहरू हेम्ब्रम मुर्मु हो यिनीहरू, यसको मावली हेम्ब्रम हो।
हजुर हजुर। हेमरुङ हजुर।
अब हेर्नु सर, यसको समस्या के छ जटिल भने यसको आमाले माइतीबाटै नागरिकता बनाइन् त्यो बेलामा,
पहिला माइतीबाटै छ हजुर।
माइतीबाट नागरिकता छ। अब हजुरआमाकोबाट बनाइदिउँ भने हजुरआमाको पनि त्यस्तै उल्टो र पाल्टो रहेछ। काका एउटा, यिनीहरू दुई गुणको हो बाबुहरू। अब काकाबाट बनाइदिन खोजेको, काका र यिनीहरूको थरै मिल्दैन। हेर्नु है समस्या।
हजुर हजुर।
अब हाम्रो इलाकामा एकजना सही सन्थालकै हुनुहुन्थ्यो, 6 महिना अगाडिसम्म बस्नुभयो उहाँ, 1-1.5 वर्ष बस्नुभयो। उहाँलाई पनि मैले भने सर यो समस्या आयो मलाई जटिल, अब केटाहरू हुर्किसके, छोरी हुर्किसके, अब नागरिकता सिफारिस दिँदाखेरि फर्काइदिन्छ जिल्ला प्रशासनले, अब मैले के गर्ने भन्दा उहाँले के भन्नुभयो भने अब यो कानुनी संशोधन भएर आउनुपर्छ यिनीहरूको हकमा, मैले पनि जिल्ला प्रशासनमा बुझेँ भन्नुभयो उहाँले।
हजुर। जस्तै सरलाई मैले रोकेँ एकछिन, पोहोर एउटा जुन नागरिकता विधेयक पारित भयो र थुप्रै नेपाल सरकारले थुप्रै हल्ला पनि गर्यो कि अब आमाको नामबाट नागरिकता दिइन्छ, आमाको डकुमेन्टबाट पनि नागरिकता दिइन्छ, जसको बुवा हुनुहुन्न, जसको बुवा बेपत्ता हुनुहुन्छ अथवा बिना बाउका सन्तानहरूले पनि अब नागरिकता पाउँछन् भनेर नेपाल सरकारले जुन रूपमा एउटा हल्ला फिजायो त्यसले उनीहरूलाई किन भ्याएन होला सर?
हजुर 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 हजुर। हल्ला फिजायो त्यतिखेर चाहिँ। अहिले चाहिँ हल्ला होइन सर, अहिले चाहिँ संशोधन गरेर पासै गर्यो भर्खर।
हजुर।
अब यिनीहरूको हकमा हेर्नु न, आमाले कसरी छोरा आमा छोरा नै देखिँदैन अब कानुनगत हिसाबमा, बुझ्नुभयो नि।
अब यिनीहरूलाई एउटा एउटा
होइन, जस्तै तपाईँ त त्यही वडाको वडाध्यक्ष, तपाईँलाई थाहा छ उनीहरू त्यहाँ जन्मेका हुन्, उनीहरूको त्यहाँ जन्मिएको 5-6 जनाले मुचुल्का पनि दिन तयार छ त्यो गाउँमा, होइन?
यसो गरौँ न हजुरसँग नै म अहिले अप्ठ्यारो बाटोमा छु कि यो चैतुबारीको बाटो आउँदैछु, हजुरले एकचोटि उनीहरूलाई लिएरै आइदिनुहोस्, त्यति दुःख गरिदिनुहोस्।
हजुर। हजुर हजुर।
अब यसको समाधान हजुरले पनि दिनु न त आउनु। मैले सिफारिस गर्नेमा मैले रोक्न खोजेको होइन, तिनीहरूलाई मैले सेभ गर्ने एउटा वडाध्यक्ष हो म त्यो परिवारलाई। अब हजुरले पनि यति सहयोग गरिदिनु न त यिनीहरूलाई, यसो मैले दिने सिफारिस म दिन्छु होइन, हजुरले अलिकति हजुरले पनि सहयोग चाहिँ गरिदिनु पर्यो हजुर अलिकति।
हजुर हजुर। जस्तै मैले समस्या, जस्तै तपाईँले सिफारिस दिनु भएन, तपाईँ त्यसको तपाईँले असर गर्नुभयो भन्ने मेरो के अरे मेरो भनाइको मनासय होइन कि जस्तै उहाँहरूलाई प्रशासनले चाहिँ नाता प्रमाणित भएन अथवा के कुरा चाहिँ डकुमेन्ट पुगेन भनिदिन्छ त, त्यो चाहिँ भनिदिनु।
हो त्यही भएर चाहिँ हजुर अब एउटा पत्रकारको नाताले पनि हजुरले त्यति जिल्ला प्रशासनमा गर नि, बा हजुरहरूको कुरा सुनवाई हुन्छ पत्रकार भनेपछि होइन।
हजुर,
हजुर एकचोटि दुःख कष्ट चाहिँ गरिदिनु न हजुर, तिनीहरूको उद्धार हुन्छ।
त्यही त होइन, प्रशासनमा जानलाई
मैले दिने यहाँ म कागजातहरू बनाइदिन्छु, सबै दिन्छु म।
वडाले सिफारिस दिएन भन्ने उहाँको कुरो आयो होइन?
लु हजुर आइदिनु न त हजुर, त्यो नहुने काममा दिएर त्यो समय वेस्ट किन गराइदिनु, खर्च किन गराइदिनु भनेर नदिएको हो मैले। उसको हजुरआमालाई पनि भनेको, मैले सिफारिस दिँदाखेरि अब मान्य हुँदैन, त्यहाँ
मतलब तपाईँको भनाइको मतलब चाहिँ के भने आमाको नामबाट सिफारिस दियो भने त्यो थर मिलेन भनेर उहाँबाट नागरिकता दिँदैन।
दिँदैन। हजुरआमाकोबाट गर्दा पनि दिँदैन, काकाकोबाट हालिदिउँ भने पनि दिँदैन। भनेपछि कानुन संशोधन भएर आओस्, अब केही प्रावधानहरू भयो भने अनि बनाएर दिउँला भनेर बसेको हो। मैले दिँदै नदिने नदिएको चाहिँ होइन, मान्छेलाई दुःख पनि दिनु।
भनेपछि अब जुन रूपमा पारित भएर यो विधेयक आएको छ, यो चाहिँ जुन कानुनी किताबमा लेखिसके पछाडि चाहिँ त्यसबाट मात्रै बनिने हो उनीहरू।
हो। अब चाहिँ के गर्न सकिन्छ तपाईँले भने जस्तो भने, अब यो आमा हो कि होइन सिडीलाई त थाहा छैन नि।
अह अह
हामी यहाँबाट 5-6 जनाको सर्टिफिकेट गराएर नागरिकता बनाउँदाखेरि माइतीबाट बनाएको, श्रीमान त्यसपछि बिहे भएपछि बेपत्ता भएको भनेर अब चाहिँ सर्टिफिकेट गरेर दिँदाखेरि अब चाहिँ बनिने आधार हुन्छ।
अब कहिलेदेखि सर? अब तत्काल गर्न सकियो अथवा?
अब सुन्नु न, परिपत्र चाहिँ आएको छैन कि।
हजुर।
अब कानुन चाहिँ पास भयो सर, अस्ति विधेयक चाहिँ पास भयो। अब कहिलेबाट अब लाग्छ मलाई यही साउनबाट अब हामीलाई पनि त पालिकालाई मेल आउँछ होइन, लु अब चाहिँ यस्ता क्याटेगोरीकोलाई पठा भनेर आउँछ नि, त्यो बेलामा चाहिँ यिनीहरूलाई अब एकचोटि चाहिँ उभ्याउन सकिन्छ।
हजुर हजुर। ए हुन्छ सर, अपेक्षित रूपमा उनीहरूले डकुमेन्ट पायो भने, होइन मैले बुझेँ तपाईँको कुरा, अपेक्षित रूपमा उनीहरूले डकुमेन्ट पाए भने एक त तपाईँ पनि खुसी हुनुहुन्छ, एक त हामी जसरी हजुर
बुझ्नुभयो नि सर, कुरो गर्न नखोजेको चाहिँ होइन सर। हो किन होइन हो सर, म मुला वार्ड अध्यक्ष भनेको भोलि किसानै हो म पनि होइन, आज पो पद छ मेरो, त्यसपछि त म पनि त किसानै हुँ होइन।
हजुर हो, तपाईँको आफ्नै गाउँघरका भाइ भतिजा हुन् उनीहरू पनि।
अनि म उनीहरूको पितृ बुझाइदिन्छु, उनीहरूको परिवार, उनीहरूको हजुरबाउदेखि सबै म जान्दछु नि त। अब मैले चाहिँ दुःख किन दिनु भाइ, तेरो अहिले बनिँदैन, तँलाई सिफारिस दिएर पठाउँछु फर्काइदिन्छ, कानुन संशोधन भएर आओस् न भाइ भनेर मैले रोकेर नदिएको बिचरालाई।
हजुर हजुर।
अब गयो भने 500 1000 रुपियाँ सकिहाल्छ, गरिबको त 1000 भनेको पनि त मजदुरी नै गर्नुपर्छ, तिनीहरूको खेतीपाती छैन।
हजुर हजुर। अह पक्कै पनि सर, पक्कै पनि। हुन्छ, जानकारीका लागि यहाँलाई धन्यवाद।
मैले चाहिँ त्यो नाताले
अब यो संशोधन विधेयक।
अब हजुरले नै अब बिरिङवारी र पारी भयो कि हजुर, तिनीहरूको नम्बर मसँग छैन, हजुरलाई जसले फोन गर्यो नि अब एकचोटि त्यहाँ लिएर जाऊ त्यो केटाहरूलाई भनेर पठाइदिनुहोस्।
हजुर हजुर।
अब चाहिँ मैले सर्टिफिकेट गर्नलाई मिल्छ, तर यो गृह मन्त्रालयबाट जब सर्कुलर आउँछ नि अनि त्यहाँ जानुपर्छ, अहिले तत्कालै चाहिँ जानु हुँदैन सिडिओ कार्यालय।
पक्कै पनि सर, हुन्छ। यहाँको सुझावका लागि, यहाँको जवाबका लागि धन्यवाद सर।
ल सर, कस्तो गर्दैन हो सर, मेरो आजसम्म त्यस्तो कम्प्लेनै आएको छैन, नागरिकताको सिफारिस दिएन भन्ने आएकै छैन।
हुन्छ हुन्छ हजुर, धन्यवाद। होइन, उनीहरूको कम्प्लेन भन्दा पनि, हजुर, उनीहरूले कम्प्लेन भन्दा पनि एक किसिमको अलिकति भनौँ न, उहाँलाई बुझिदिनुहोस् के कारणले भएन भन्ने किसिमको कुरा गरेपछि मैले तपाईँलाई सम्पर्क गरेँ।
म आफै चन्द्रगढी गएर बन्नेसम्म मान्छेको आफ्नै खर्चमा बनाउँदैछु म। हो होइन, अब हुने सम्भावना छ सर, 100% त भन्दिनँ। अब हामीले सर्टिफिकेट गरेर पठाइदिने चाहिँ आधार चाहिँ भयो क्या, उसको आमा छोराको नाता प्रमाणित गराएर सर्टिफिकेट गराएर यसकै आमा हो भनेर अब त 5 जना गाउँले बसिदिइहाल्छन् भएको कुरालाई।
हजुर हजुर हजुर। बसिदिन्छ बसिदिन्छ। हजुर हजुर।
अब यो त ढाँटेको चोरेको होइन नि त।
जन्म दर्ता पनि रहेछ।
ल सर,
हजुर, हुन्छ सर, हुन्छ ल, हस्, धन्यवाद।
त हामी सबै लगाएर बनाइहाल्छु, त्यसमा समस्या छैन जन्मदर्तामा।
हजुर हजुर।
अब मैले नै जन्म प्रमाणित पनि दिन पाउँछु नि त, सचिवलाई शङ्का लाग्यो भने उसले पनि गरेर दिन सक्छ सचिवले।
हजुर। अह।
जन्म प्रमाणित यहीँ जन्मेको भनेर किटानी दिन पाउँछु नि त, अधिकार छ नि त।
हजुर हजुर हजुर, हुन्छ सर, यहाँलाई धन्यवाद।
ल सर, ल हस् हस्।
हस् हस्।